हर्कमन दाइ र मैले चाहिँ खासमा के सोचेको थियौँ भन्दाखेरि हाम्रो 2-3 ठाउँमा चाहिँ हाम्रो मण्डलीको अगुवाहरूलाई खालि सेलेक्टेड होइन, मण्डलीमै काम गर्ने घरेलु सङ्गतिको अगुवाहरू, जवान अगुवाहरू, दिदीबहिनी अगुवाहरू, पास्टर पास्टर्नीहरू सबैलाई ल्याएर चाहिँ ठाउँ ठाउँमा ताप्लेजुङमा, खोटाङमा, तल धरान इटरीतिर, लमजुङतिर चाहिँ तालिम गर्नुपर्छ कि भन्ने हामी सोचमा थियौँ। अब विचार गर्दै जाउँला कस्तो हुन्छ भनेर है। जेएफसीमा वचनको सेवकाई। अब मेरो एउटा प्रश्न, तपाईँहरू आफैले गर्नुपर्ने प्रश्न चाहिँ कसरी चाहिँ वचनको सेवकाईलाई प्रभाव पार्न सकिन्छ त तपाईँको आफ्नै स्थानीय मण्डलीमा, तपाईँको आफ्नो मण्डलीमा है, तपाईँदेखि जुन ठाउँदेखि आउनुभएको छ त्यो मण्डलीमा कसरी प्रभावकारी पार्ने होला त? यसो सोच्नुहोस् त, सोच्नु भएको छ होला यो कुरा कि जिन्दगी जैसे चलेगा वैसै चलेगा भन्ने। अलि अलि नहोला जस्तो लाग्छ, किनकि तपाईँ र मैले 3 दिन भयो वचन सुनेको, पास्टर डेभिडले पढाइराख्नु भएको छ, सिकाइराख्नु भएको छ वचनबाट। के त्यो कुराले तपाईँलाई छोयो कि छोएन? छोयो। त्यो कुराले तपाईँको जीवनमा प्रभाव पार्यो कि पारेन? पार्यो नि, होइन? अब त्यही कुरा आफ्नो स्थानीय मण्डलीमा यसो विचार गर्नुहोस् त, यही कुरा स्थानीय मण्डलीमा भइराखेको छ कि छैन? यही कुरा घरेलु सङ्गतिमा भइराखेको छ कि छैन? यही कुरा जवान सङ्गतिमा, आमा दिदीबहिनी सङ्गतिमा भइराखेको छ कि छैन? छैन भने के गर्नु पर्यो? हामीले तयारी गर्नुपर्ने रहेछ असल तरिकाले वचन बाँड्नुको लागि, ताकि वचनले मानिसहरूलाई छुन सकोस्। बुझ्नुभयो नि? हाम्रो उद्देश्य यो हुनु पर्यो, जे गरिन्छ वचनबाट नै गर्छौँ हामी अगुवाहरूले, त्यही भएर यो कुरालाई ख्याल गर्नुपर्ने रहेछ है। हुन्छ ल, एक दुईवटा प्रश्नमा फर्दर अरू प्रश्नहरू पनि तपाईँहरूलाई गर्न चाहन्छु। त्यो प्रश्नमा चाहिँ एकछिन है त, यो टेक्नोलोजीमा काम गर्दाखेरि थोरै गाह्रो पर्दो रहेछ। ल, पहिलो सेसन चाहिँ वचनको सेवकाईका आधारभूत पक्षहरू। वचनको सेवकाईको लागि नभई नहुने कुराहरू चाहिँ के के हुन् त, तपाईँ र हामी यसो सिकेर जाउँ है। हुन त म पास्टर होइन, तपाईँहरू सबैले गुरुबा गुरुबा भन्नुभयो, त्यस्तो गुरुबा त होइन, होइन? र पनि अब के भयो भन्दाखेरि परमेश्वरले म जस्तो काम नदिने एउटा लुच्छड मान्छेलाई पनि बोलाउनु भयो। अनि त्यस पछाडि कता कता घुम्दै बाइबल कलेजतिर ठोकिएछु, अनि लास्टमा जेएफसी आइपुगेछु। अनि यहाँ काठमाडौँ आउँदाखेरि परमेश्वरले दिएको पहिलो काम मलाई के थियो भन्दा परिवार सम्बन्धी किताब लेख्ने। भत्केको परिवारदेखि आएको, आफ्नै बिहे गरेको थिएन त्यति बेला, बुढाबुढी परिवार कसरी सम्हाल्ने, छोराछोरी कसरी हुर्काउने भन्ने लेख्दै बसिराखेको थिएँ। अनि त्यही बिचमा दोस्रो काम परमेश्वरले मलाई दिएको चाहिँ यो थियो कि वचन कसरी तयार गर्ने भनेर मान्छेलाई तयार पार्ने, पास्टर अगुवाहरूलाई। मैले अहिलेसम्म 300 भन्दा ज्यादा, अहिले त 400 जनाभन्दा ज्यादा पुगेछ, त्यति व्यक्तिहरूलाई चाहिँ वचन तयार कसरी पार्ने भनेर तालिम दिएको रहेछु यो 4 वर्षको दौरानमा। यसो फर्केर हेर्दाखेरि अनि अब मेरो सिक्दै जाँदाखेरि एउटा कुरा चाहिँ के बुझेँ भन्दा वचनको लागि, वचनको सेवकाईको लागि केही आधारभूत कुराहरू छन् है, हामीले बुझ्नुपर्ने हुन्छ। हामी वचन प्रचार गर्ने मान्छेहरूले बुझ्नुपर्ने कुराहरू छन्। अब पहिलो सेसन चाहिँ त्यसमा छ, हाम्रो मण्डलीमा वचनको सेवकाईको अवस्था कस्तो छ त भनेर सोध्नु पर्यो तपाईँ र मैले। हाम्रो स्थानीय मण्डलीमा, हाम्रो घरेलु सङ्गतिमा, अरूको कुरा छोडिदिउँ, हामी परिवार बनाउँदैछौँ। हाम्रो परिवारमा चाहिँ, हाम्रो जेएफसी परिवारमा वचन प्रचारको अवस्था कस्तो छ, सबै सङ्गतिहरूमा यसलाई विचार गरौँ। वचनको सेवकाईको अवस्था कस्तो छ त? मेरो पहिलो प्रश्न, के विश्वासीले परमेश्वरलाई भेटेका छन् त हामीले वचन बाँड्दा? जसरी हामीले प्रभुलाई भेट्यौँ, उहाँको आवाज सुन्यौँ नि यो 3 दिन, यस्तो भएको छ कि छैन हाम्रो मण्डली र सङ्गतिहरूमा, घरेलु सङ्गतिहरूमा भएको छ कि छैन? आमा दिदीबहिनीहरूको सङ्गतिमा भएको छ कि छैन? दाजुभाइ सङ्गति यहीँ गाह्रो छ हामीलाई, आफैलाई बस्न मन लाग्दैन बेला बेला, होइन? आमोस दाजु गाह्रो छ नि, होइन? के हुँदैछ त हालत? जवान सङ्गतिको हालत के छ? के छ त? परमेश्वरलाई मानिसले भेट्दैछन् कि छैनन् त वचनको समयमा? यो प्रश्न तपाईँहरूको लागि। तपाईँले भेट्नुभयो कि भेट्नु भएन अरू मान्छेले प्रचार गर्दा तपाईँको मण्डलीमा? यो प्रश्न गर्नु पर्यो। जबसम्म हामी परमेश्वरलाई भेट्दैनौँ नि वचनको समयमा, तबसम्म वचन भनेको चाहिँ एउटा पाखण्डीपन मात्रै जस्तो हो क्या, त्यो देखाउने कुरा मात्रै हो। त्यो बालेन सरले गर झिक्कै झिक्कै माया भने जस्तै हो, त्यो ओली सरले गर झापामा प्रचार गरे जस्तै हो, गगन सरले प्रचार गरे, डोनाल्ड ट्रम्प सरले प्रचार गरे जस्तै मात्रै हो त्यो। बुझ्नुभयो नि?
त्यहाँ चाहिँ के छैन भन्दा परमेश्वरको उपस्थिति छैन, मानिसले आशिष पाएको छैन। मान्छेले मेरो मण्डलीमा यो शनिबार प्रभुलाई भेट्टाए कि भेटाएनन्? वचनको समयमा जवान सङ्गतिमा भेटाए कि भेटाएनन्? आमा दिदीबहिनी सङ्गतिमा वचनको समयमा भेटाए कि भेटाएनन्? हैन, घरेलु सङ्गतिमा हामीले भाँडा ठ्याङ ठ्याङ मात्रै पार्छौँ कि परमेश्वरलाई त्यो वचन मार्फत भेट्टाउँछौँ, उत्साह पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा हामीले प्रश्न गर्नु पर्यो। यदि पाएको छैन भने केही न केही गडबडी छ, दाल में कुछ काला है। त्यो प्रश्नको उत्तर तपाईँ आफैले सोच्नुहोस्। अर्को प्रश्न, के विश्वासीले परमेश्वरको आवाज सुनेका छन् जसरी हामीले यहाँ सुन्यौँ यो 3 दिनमा? सुने विश्वासीले, तपाईँको विश्वासीले, तपाईँहरू गोठालो हुनुहुन्छ एक प्रकारले, होइन? एक प्रकारले हामी गोठालाहरू छौँ। हाम्रो मण्डलीमा हामीले वचन बाँड्दा विश्वासीले परमेश्वरलाई सुने कि सुनेनन्? कि मलाई सुने, कि संसारलाई सुने, कि दुनियाँलाई सुने, कि विश्वासीले हामीलाई भन्दा धेरै बालेन सरलाई सुने, रवि सरलाई सुने, कि अमेरिका, अस्ट्रेलिया, हङकङ, पोखरालाई सुने? किसको सुन रहे हमारे विश्वासी? वचन सुन रहे, परमेश्वरको सुन रहे? परमेश्वरलाई सुनिराखेका छन् कि छैनन्? कसलाई सुन्दैछन् त? मान्छेले कसको कुरा सुन्छ? जसलाई उसको मनले खाएको छ, हो कि होइन? मन खाएको मान्छेको त कुरा सुन्छन्। के परमेश्वरले उनीहरूको मन खानुभएको छ? तपाईँले उनीहरूको मन खानुभएको छ? कसको कुरा सुन्दैछन् विश्वासीहरू? तपाईँहरूको श्रीमानहरू, तपाईँहरूको श्रीमतीहरू, छोराछोरीहरू कसको कुरा सुन्दैछन्? परमेश्वरको आवाज सुन्दैछन् कि छैनन्? कसको आवाज सुन्दैछन्? यो कुरा चाहिँ हामीले प्रश्न गर्नु पर्यो हामी वचन बाँड्नेहरूले, है। कसको आवाज मैले हेरचाह गर्दै गरेका भेडाहरूले, परमेश्वरका सन्तानहरूले सुन्दैछन् त? त्यति मात्रै होइन, के विश्वासीले दैनिक जीवनको बाटो भेट्टाएका छन्? जीवन त दिनै पछि हुन्छ नि, होइन? तर हाम्रो सङ्गति हप्तामा एकचोटि, हप्तामा दुईचोटि होला। तर त्यो सङ्गतिको समयमा के विश्वासीले दैनिक जीवन चलाउनको लागि बाटो पाएका छन्? जस्तो कोही विदेश जानुपर्छ, बुढाबुढी विदेशमा होलान्, छोराछोरी कतै होलान्, त्यो परिवारले के कसरी जिउने भन्ने आधार पाएको छ? तपाईँले बाटो दिनुभएको छ, देखाउनु भएको छ? के त्यो परिवारका मान्छेहरू, त्यो भाइ, त्यो बहिनी, त्यो दाजु, त्यो दिदी, त्यो बुबा, त्यो आमा, उसको जीवनको यो परिस्थितिमा प्रभु तपाईँले मलाई यो बाटो देखाउनु भयो, म यो बाटो हिँड्दैछु है भन्ने एस्युरेन्स, त्यो निश्चयता पाउन सकेका छन् त? तपाईँ आफैले पाउनु भएको छ कि छैन होला? जीवनको सरोकारका कुराहरू हुँदैछन् कि छैनन् मण्डलीमा? के कुरा गर्दैछौँ त हामी प्रचार गर्दा? यो कुरा चाहियो। जस्तो भाउजूको छोरा कोरियामा, भाउजूको सानी छोरी यहाँ, भाउजूको दाजु यहाँ, टक्क। अब यो परिवारलाई उहाँहरूको आफ्नै होला आर्थिक समस्या होला अथवा आर्थिक योजनाहरू होला, परिवारको योजना आफ्नै होला। के यो परिवारले अहिलेको यो अवस्थामा यहाँको पुलपिटबाट हुने अथवा घरेलु सङ्गतिमा गरिने प्रचारबाट अहिलेको यो परिस्थितिलाई सामना गर्ने बाटो पाएको छ कि छैन? यो पाउनु पर्यो क्या हाम्रो वचनमा चाहिँ। किनकि व्यवहारिक जीवनमा चाहिँ मान्छे खुट्टा टेक्न सक्यो वचनमा भने मात्रै उसले आफ्नो जीवनमा खुट्टा टेक्न सक्छ परमेश्वरमा। यदि व्यवहार नै एकतिर छ र परमेश्वरको वचन अर्कोतिर छ भने उसको खुट्टा टेक्ने ठाउँ हुँदैन, कहाँ गएर सम्हालिने? त्यही भएर त पहिला पहिला मान्छेहरू मात्ने रक्सी खाने गर्थे नि त, होइन? अब त मातौँ भन्ने पनि गाह्रो। मान्छेले के गर्छ, मण्डलीमा आउन रुचाउँदैन है, पास्टरदेखि तर्किन थाल्छ। विचार गर्नु पर्यो समस्या कहाँ छ भनेर। सम्बन्ध मात्रै होइन, उसले खुराक पाएको नहुन सक्छ है। हेर्नुहोस् है त, दैनिक जीवनलाई गुडाउने गाडीको लागि तेल हालिदिँदै हुनुहुन्छ कि हुनुहुन्न तपाईँ प्रचारकहरू? यो कुरा, यो प्रश्न गर्नु पर्यो। त्यति मात्रै होइन, के विश्वासीको आत्मिक स्तर बढेको छ त? कि 25-30 वर्ष भयो विश्वास गरेको, हम तो वही है जी, हम तो बच्चा है जी भनिँदैछ। पहिला हामी स्कुल पढ्दाखेरि एउटा निबन्ध थियो क्या, म जुजुमान भन्ने, कसले लेखेको थाहा छैन। दारी पाले पनि म जुजुमान, दारी काटे पनि म जुजुमान, कोट लाए पनि म जुजुमान, कोट नलगाए पनि म जुजुमान, भात खाए पनि म जुजुमान, ढिँडो खाए पनि म जुजुमान। 20 वर्ष भइसक्यो, मण्डली आए पनि म यस्तै हो, नआए पनि यस्तै हो, मैले सबै जानेको छु, म बाहेक कसले जान्दछ र? अनि त्यो मान्छेले यसो दाजुभाइ भेटी तसँग हालौँ, ए मसँग पैसा छ र, त्यसको त ब्याज पो माग्न थाल्छन् त साथीहरूले पछाडि। के छ खबर, के छ यतातिर? आत्मिक स्तर बढेको बढेन। र आज हामीले के देख्यौँ भन्दा यो अन्तिम सेसनमा विश्वासीको आत्मिक स्तर जाँच्ने दुईटा कुरा रहेछन्। उसले माया गर्छ कि गर्दैन, उसले आदर गर्छ कि गर्दैन, के छ त?
ऊ संसारकै तरिकाले चलिराखेको छ कि परमेश्वरको वचनको स्तरमा अलिकति भए पनि तातै तातै गर्दै कुद्दैछ? कहाँ छ त मेरो विश्वासी? तपाईँले नाप्नु भएको छ कि रिस मात्रै उठ्छ? यसो परिवर्तन नभएको देख्दा रिस मात्रै उठ्छ भने थोरै समस्या छ कि है, यो हेर्नु पर्यो है हामीले। अब अर्को कुरो मैले के देखेँ भन्दाखेरि विश्वासीले साँच्चै येशूमा भएको प्रशस्तताको जीवन बाँचेका छन् कि छैनन्? कि हामी गनगनमै बाँचिरहे है? गनगनमा कम्प्लेन भन्छ नि, गनगन, हे मेरो पास्टर यस्तो, मेरो पास्टर नि यस्ती, यो अगुवा त यस्तो, उसको छोरो त्यस्तो, औँला ठड्याउने, मुखबाट विष निकाल्ने काम मात्रै हामीले गरिराखेका छौँ कि हामी साँच्चै प्रभु तपाईँले मलाई जीवन दिनुभयो भनेर प्रशस्तताको जीवन बाँचेका छौँ? एकचोटि हाम्रो गगन दाजुले यहाँ आएर वचन बाँड्नु भएको थियो, प्रभु धन्यवाद भन्ने शीर्षक नै थियो क्या। त्यो वचनले छुँदैछ मलाई अहिले पनि घरमा बुढीसँग दिनै पछि दिनमा 50 चोटि हुन्छ होला कुरा गर्दाखेरि, हौ श्रीमती प्रभु धन्यवाद। हामी त्यो ठाउँमा छौँ कि छैनौँ? प्रशस्तताको जीवन बाँचेका छौँ कि हामी कुन तरिकाले बाँचिराखेका छौँ मण्डलीमा? यसो जाँच्नुहोस् त, कि हामी गनगनमा, कि हामी डरमा, कि हामी भयमा, केमा बाँच्दैछौँ? हाम्रो विश्वासीहरू केमा बाँचेका छन्? हामीले केमा बचाउँदैछौँ उनीहरूलाई? हामी केमा हुर्काउँदैछौँ? प्रभु येशूले दिनुभएको जीवनमा हुर्काउँदैछौँ कि संसारले दिएको नङ्ग्राले चिथोरे जस्तो, ए तँसँग यो छैन, तँसँग यो छैन, तेरो जीवन छैन भन्ने खालको सोच लिएर बाँच्न लगाउँदैछौँ कि हामी विश्वासीलाई कहाँ लगाउँदैछौँ? अस्तिको दिन होला सायद त्यो साइकोलोजीको मनोविज्ञानको कुरा गरेको थिएँ। मान्छेको विश्वास चाहिँ कहाँ छ? भित्री हृदयमा छ। मैले के भने भन्दा म प्रभुमा विश्वास गरेँ भने मेरो विश्वास के थियो? यात्रा रहेछ जिन्दगी, एक्लैमा हिँडिदिन्छु। यस्तै खालका विश्वासीहरू मण्डलीमा आएर बसेका छन्। उनीहरूको त्यही भएर यो प्रशस्तताको जीवन छ कि यात्रा रहेछ जिन्दगी, मुसाफिर यारो भन्ने उनीहरूको विश्वास छ। के छ? यदि प्रभुले मलाई प्रशस्तताको जीवन दिनुभएको छ भनेर उनीहरूले विश्वास गरे भने त यो बाटोमा हिँड्छन् नि त। यदि त्यो होइन भने तपाईँ र मैले जतिसुकै उसलाई परिवर्तित बन आइज मण्डली भने पनि आउनेवाला छैनन्। प्रभुको वचनले छोएको छैन क्या तिनीहरूलाई। कस्तो छन् त तपाईँ र मेरो विश्वासीहरू? यसो विचार गरौँ ल। यो कुराले चाहिँ हाम्रो मण्डलीमा वचनको सेवकाई कस्तो छ भन्ने देखाउँछ। हुन्छ? यो कुरामा चाहिँ तपाईँले छैन छैन छैन, अलि तल्लो स्तरमा छ भन्नुभयो भने चाहिँ वचनको सेवकाईको कमजोरी हो जस्तो लाग्छ है। त्यहाँ एउटा त्यो मात्रै कमजोरी होइन, तर त्यसको चाहिँ धेरै ठुलो हिस्सा छ। त्यही भएर हामीले ख्याल गर्नु पर्यो। अब त्यो वचनको सेवकाईमा जानुभन्दा अगाडि हाम्रो मण्डलीको सेवकाईका मुख्य खम्बाहरू, पिलरहरूको बारेमा कुरा गरौँ। हामी फाउन्डेसन, मूल्य मान्यताको कुरा गर्दैछौँ र मण्डलीको सेवकाईको लागि, मण्डली परिवार बाँच्नको लागि एक दुईवटा कुरा चाहिँदा रहेछन्। आज सायद पहिलो अथवा दोस्रो सेसनमा हाम्रो पास्टर डेभिडले के भन्नुभयो भन्दाखेरि, तिमीहरू समाजको सोचले मण्डली नबनाऊ, पवित्र आत्माको उपस्थितिमा आफ्नो मण्डली बनाऊ। भन्नुको मतलब मण्डलीको सेवकाईको मुख्य खम्बा, सबैभन्दा पहिलो खम्बा को हुनुहुन्छ? पवित्र आत्मा। आमेन। पवित्र आत्मा बिना हामी सेवकाई गर्न सक्दैनौँ। पवित्र आत्मामै भर परेर, परमेश्वरमै भर परेर हामी गर्न सक्छौँ। अब के पवित्र आत्मा चाहिँ को हो भन्दा परमेश्वरबाट आउने जीवनको उपस्थिति हो क्या, चिन्ह। परमेश्वरबाट आएको जीवन चाहिँ मसँग छ भन्ने कुरा चाहिँ हामी कसरी बुझ्छौँ? पवित्र आत्माको अनुभव गरेर। हाम्रो मण्डलीमा पवित्र आत्माको उपस्थिति हुनुपर्छ, हुनुहुन्छ नै। हामीले त्यो महसुस गर्छौँ। एकदम ठुलो माथि आकाशमा बम पड्काएर फाटेर आए जस्तो होइन, तर दैनिक जीवनमा पवित्र आत्माको उपस्थिति महसुस हुन्छ कि हुँदैन? तपाईँ र मलाई बेला बेला गल्ती गर्न लाग्दाखेरि ए होइन यो बाटो जानु हुँदैन भन्ने हुन्छ कि हुँदैन? बेला बेला तपाईँले केही निर्णय गर्ने बेलामा ए यसरी होइन यसरी निर्णय गर्नुपर्छ भन्ने छ कि छैन? तर म के कुरा गर्दैछु भन्दा व्यक्तिगत जीवनको भन्दा पनि हामी सबै मिलेर मण्डली परिवारको रूपमा तपाईँ र मैले पवित्र आत्माको उपस्थिति अनुभव गरेका छौँ कि छैनौँ? तपाईँहरू अगुवाहरू हुनुहुन्छ। हामी अलिकति बिग्रिने ठाउँ चाहिँ के हो भन्दाखेरि मैले मात्रै प्रभुको आवाज सुन्छु भन्ने भने चाहिँ बिग्रिने रहेछ। मैले मात्रै परमेश्वरलाई चिनेको छु भन्ने भयो भने चाहिँ बिग्रिने रहेछ। तपाईँको अरू साथीभाइले, साधारण विश्वासीले पनि परमेश्वरको आवाज सुनेको छ कि छैन, त्यसलाई तपाईँले रिकग्नाइज गर्नुभएको छ कि छैन, पहिचान गर्नुभएको छ कि छैन, त्यो कुरा हेर्नु पर्यो। पवित्र आत्मा चाहिँ के हो? हाम्रो जीवनमा परमेश्वरको उपस्थिति हो। पवित्र आत्माको उपस्थितिमा हामीले जीवन पाउँछौँ। त्यही भएर मण्डलीको सेवकाई एउटा खम्बा के? पवित्र आत्मा। तपाईँले उत्पत्तिको पुस्तक 1 अध्याय पढ्नुभयो भने हामी फाउन्डेसनकै कुरा गरिराखेका छौँ। त्यहाँ के पाउनुहुन्छ? सृष्टि भए पछाडि सृष्टिको आकार थिएन अरे, त्यहाँ अन्धकार थियो अरे। तर के भनेको छ? पवित्र आत्मा, हिन्दी भाषामा मण्डलाता रहा था भनेको छ क्या। के भन्छ दाइ नेपालीमा? पवित्र आत्मा चाहिँ घुमिराख्नु भएको थियो, सायद त्यो शब्द प्रयोग गरिएको छ। परिभ्रमण भनेको घुम्नु, वरिपरि त्यसलाई छुँदै जानुहुन्थ्यो। के थियो? अँध्यारो थियो, आकारविहीन थियो। तर पवित्र आत्मा के गर्दै हुनुहुन्थ्यो? परिभ्रमण भनेको, परि भनेको त वरिपरि परिधि हो नि त होइन? हो, त्यसलाई छुँदै, त्यो आकारविहीन कुराहरूलाई छुँदै हुनुहुन्थ्यो। के हाम्रो मण्डलीमा पवित्र आत्माले आकार दिँदै हुनुहुन्छ, अँध्यारो हटाउँदै हुनुहुन्छ, जीवन ल्याउँदै हुनुहुन्छ? पहिलो खम्बा सेवकाईको हेर्नुपर्ने कतातिर रहेछ? परमेश्वरको आत्मातिर। उहाँ बिना जीवन छैन। जतिसुकै ठुलो कुरा गरौँ, यसो अलिअलि भन्न त नमिल्ने होइन, नखानु हुने मासु पनि खाएको छु भन्नेको मतलब एक दुई ठाउँ गएको पनि छु, एक दुईवटा मान्छेसँग कुरा पनि गरेको छु, अङ्ग्रेजी सङ्ग्रेजी बोलेको छु टुटाफुटा। यसो हेर्दाखेरि एक दुईवटा किताब पनि पढेको रहेछु। तर अब अहिले आएर यो 36 वर्षको उमेरमा अधवैँसी भइसक्यो, दारी सारी फुलिसक्यो, यहाँ कपाल पनि फुलेको छ। अब यत्तिको उमेरमा आइपुग्दाखेरि चाहिँ मलाई के थाहा भयो भन्दाखेरि, ए बाबा अपनी बलमे नहीं, न त बलले न शक्तिले, प्रभु भन्छन् मेरो आत्माले। मण्डलीको सेवकाईको एउटा जग के हो? पवित्र आत्मा। हाम्रो बलले भएन। त्यही भएर यो खम्बालाई हामी आत्मसात गरौँ। तर यतिले मात्रै सेवकाई भएको छैन, अर्को छ। वचनको सत्यता बिना पनि के छैन भन्दाखेरि मण्डलीको सेवकाई हुँदैन, तपाईँ र मेरो सङ्गतिको सेवकाई हुँदैन। वचनको सत्यता पनि उत्तिकै जरुरत छ। वचनको सत्यता भनेको के हो भन्दाखेरि परमेश्वरबाट आएको हाम्रो जीवनको स्रोत हो। यो चाहिँ हाम्रो हातमा छ क्या। यो जीवन चाहिँ रोटी, प्रभु येशूले भन्नुभएको छ नि, मान्छे रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्छ। हामी बाँच्ने नै वचन हो, हामीलाई बचाउने नै वचन हो। धेरै पटक हामी केले बाँच्छौँ? टिकटक हेरेर, ओहो त्यो गीतमा त मजाले नाचिँदो रहेछ, फन फनी माया माया भन्ने एउटा गीत आएको छ, टिकटकको भाउ चलाउनुहुन्छ, माया माया भन्ने एउटा कहाँको गीत रहेछ, सबै केटीहरूले नाचेको, ए माया माया भन्दै नाचेको देख्छु म। अरे बाबा ल ठिक छ, नाच न बाबा, तर वचनको सत्यतामा नाच न भन्ने कुरा हो। धेरै सोच आउँछ, हामी हार्यौँ जस्तो लाग्छ, हामी भाग्यौँ जस्तो लाग्छ, पैसा छैन, हामी गरिब छौँ, कमजोर छौँ, हामी पीडादेखि गुज्रेका होला, परिवार टुटेको होला, छोराछोरी एकतिर आमा बाउ एकतिर होलान्। तर त्यस्तो अवस्थामा हामीलाई जीवन दिने टिकटक होइन, कुनै मान्छेको आवाज होइन, देशको राजनीति होइन, परमेश्वरको वचन हो। त्यही भएर हजारौँ वर्षदेखि मान्छेहरूले परमेश्वरको वचनलाई पक्रेर बाँचेका छन् क्या। अनि येशूले पनि के भन्नुभएको छ? वचन भनेको आत्मा र जीवन हो। ओहो, हाम्रो अन्तर्मन क्या, हाम्रो प्राणमा जीवन्तता भर्ने चाहिँ के हो? परमेश्वरको वचन हो। यात्रा रहेछ जिन्दगी, एक्लैमा हिँडिदिन्छु भन्ने मान्छेलाई तपाईँ मेरो, म तपाईँको अनन्तलाई हाम्रो प्रीत भन्नेसम्म ल्याउने के हो? परमेश्वरको वचन हो। आमेन। म अब यात्रा रहेछ जिन्दगी गाउँदिनँ, किन भन्दा परमेश्वरको वचनले काम गर्न थाल्यो। सुने, प्रचार सुने, पढेँ मैले, सुने, मान्छेहरूको सङ्गत गरेँ, प्रभुले मान्छेहरूको बिचमा लानुभयो, परिवारको बिचमा लानुभयो, अनि मलाई थाहा भयो म एक्लै रहेनछु, प्रभु हुनुहुँदो रहेछ। केले गरिदियो त्यो? परमेश्वरको वचनले। त्यो सिफ्ट, त्यो परिवर्तन, त्यो जीवन कसले दिँदो रहेछ? वचनले दिँदो रहेछ। त्यही भएर वचनको सत्यता के हो? मण्डलीको सेवकाईको अर्को खम्बा हो। यसमा जोड दिनु पर्यो दाजुभाइ दिदीबहिनी। हुन्छ, तपाईँहरू घरेलु सङ्गतिको अगुवा होला, दिदीबहिनीको अगुवा होला, जवानको अगुवा होला, अथवा भर्खरै भर्खरै अगुवापनमा हिँड्दै हुनुहोला, यो कुरा नभुल्नुहोस्। के हो भन्दाखेरि जीवनको यात्रालाई जीवनमय बनाउने चाहिँ के हो? परमेश्वरको वचन, सत्य वचन। हेर्नुहोस्, पढेँ मैले धेरै कुरा, लास्टमा जाँदाखेरि एउटाले भनेको कुरा पछ्यायो, के हुन्छ? काम दिँदैन। अर्कोले भनेको कुरा पछ्यायो, के हुन्छ? काम दिँदैन। मात्रै परमेश्वरले भनेको कुरा जब पक्रिनुहुन्छ, तपाईँमा आत्मविश्वास आउँछ, तपाईँमा जीवन आउँछ, तपाईँमा बाँच्ने रहर लागेर आउँछ। यो एउटा आचार्यलाई गाए जस्तो हजार सपनाहरूको माया लागेर आउँछ, अनि फेरि पनि बाँच्ने रहर लागेर आउँछ।
त्यो संसारमा आउँदैन क्या। त्यो मान्छेले चाहिँ प्रभु पाएको भए झन् मिठो गीत गाउँथ्यो होला, कता कता काम नदिने भजन गाएर बस्यो, तर प्रभुमा चाहिँ बाँच्ने रहर लागेर आउँछ वचनले गर्दा है। बुझ्नुभयो नि? हारेकाहरूलाई, प्रभु नचिनेकाहरूलाई के हामीले यो गरेका छौँ, यो महत्त्वपूर्ण हो। र अर्को कुरा यहाँ माया, प्रेममय जीवन हाम्रो अडिने ठाउँ रहेछ क्या माया। बुझ्नुभयो नि? अडिने ठाउँ, म कहाँ गएर अडिउँ भन्दाखेरि जसले माया गर्छ त्यसैकोमा त गएर अडिनु पर्यो नि, होइन र? हो कि होइन साथी हो? तपाईँ विवाहित हो, तपाईँको घरमा छोराछोरी छन्, कतिवटा बच्चा छन्? दुईटा कि तिनवटा? दुईटा छोरीहरू। तपाईँको छोरी तपाईँसँग नजिक छन् कि तपाईँको श्रीमानसँग? त उहाँसँग। अनि घरमा अहिले के हुँदैछ उनीहरूलाई? कता छन्? कलेजमा पढ्दैछ। के हुन्छ भन्दाखेरि आमा हुँदाखेरि आमासँग घुलमिल गर्छन् नि त, होइन? नजिक हुन खोज्छन् नि त। बाउसँग अलिक फर्मालिटी होला, अलिक डराउलान्, तर आमासँग त आमा मम्मी मम्मी भन्छन् कि आमा भन्छन्? आमा भन्छन्। अनि माउ त भन्दैनन्। आमा भनेर के हुन्छन् भन्दाखेरि झुम्मिँदै आउँछन् बच्चाहरू। किन थाहा छ? आमाले अँगालो दिएको छ, माया दिएको छ नि त। बाउले अलि थर्काएको होला, अलि टाढै होला, हो कि होइन? त्यस्तो पनि नभनौँ साथी हो। के हुन्छ भन्दा माया भन्ने चाहिँ अडिने ठाउँ रहेछ। त्यही भएर मण्डलीको सेवकाईको अर्को खाँबो के हो? प्रेम है, माया हो। जब माया र सत्यता वचन एकसाथ आउँछ पवित्र आत्माको उपस्थितिमा, अनि चाहिँ हामीले जीवन्त महसुस गर्दै जान्छौँ। प्रेम त प्रचारकले गर्नै पर्यो, त्यसको मतलब चाहिँ झिक्कै झिक्कै माया गर्नु पर्यो भनेको प्रचार गर्ने मान्छेले, बुझ्नुभयो? माया देखाउनु पर्यो। अघि पास्टरले भने जस्तै तिमीहरू सेवकाई नगर, उहाँ के भन्नुहुन्थ्यो? सेवकाईको कामको लागि चाहिँ के गर्ने अरे? उनीहरूले गरिबहरूको वास्ता गर्थे भन्दै हुनुहुन्थ्यो हाम्रो पास्टर डेभिडले। कमजोरहरूको वास्ता गर्थे। उनीहरूले चाहिँ के गर्थे अरे? मानिसहरू जोसँग चिज वस्तुहरू छैन उनीहरूलाई ख्याल गर्थे, उनीहरूलाई आदर गर्थे, हरेक व्यक्तिहरूलाई। यो माया देखाउनु भयो। यहाँ चाहिँ के भन्छ भन्दाखेरि जब तपाईँ र मैले माया महसुस गर्छौँ हामीलाई के हुन्छ? बरु हातको के को पिठो पो भन्थ्यो हौ, साग र सिस्नो खाएको बेस आनन्दी मनले, होइन? सुन हातका मैला सुनका थैला के गर्नु धनले, साग र सिस्नो खाएको बेस धनै नभए पनि मण्डलीमा माया छ भने मान्छेले आशा पाउँछ क्या, बुझ्नुभयो नि? हर्कमन दाईलाई हेर्दाखेरि दाईले हामीलाई माया गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ। त्यही भएर दाईसँग हामी झुम्मिन्छौँ। सञ्जय ब्रदर भन्नुहुन्छ होइन म एक दिन त हाम्रो पास्टरकोमा नपुगी त म नै जानै पर्छ, मैले गएर बसेर कुरा गर्छु। जुवाना पनि त्यसरी नै झुम्मिन्छ। हाम्रो राजकुमारजीको छोरी, हाम्रो एकदम स्वर्गदूत एन्जलजीको छोरी पनि तुम्बो तुम्बो भन्दै झुन्डिन्छ, हामी पनि झुम्मिन्छौँ दाई भन्दै। किन? माया छ नि त, बुझ्नुभयो? अनि त्यही भएर उहाँको उपस्थितिमा हामी के पाउँछौँ भन्दा बाँचे जस्तो अनुभव हुन्छ क्या। हाम्रो मण्डलीको अर्को सेवकाईको खम्बा चाहिँ यो माया हो। माया गर्नुहोस् प्रचारकहरू, हुन्छ पास्टर अगुवाहरू, तपाईँले माया देखाउनु पर्यो क्या। वचन बाँड्ने मान्छेहरूले खालि बोलेर नहुने रहेछ। अब सक्नुहुन्न माया देखाउन भने ठिकै छ, प्रभुले आफ्नै तरिकाले देखाउनु भन्नुहुन्छ, तर माया देखाइदिनु पर्यो है सबैलाई। जब तपाईँ र म प्रेम देखाउँछौँ, जब तपाईँ र म पवित्र आत्मालाई हाम्रो वरिपरि जीवनलाई आकार दिन अनुमति दिन्छौँ अनि सत्य वचन बोल्न थाल्छौँ, अनि मण्डली बलियो भएर जान्छ, खाँबोमा अडिएर जान्छ। प्रश्न, वचनको सत्यतालाई हामीले कसरी ह्यान्डल गर्दैछौँ त? किनकि तपाईँ र मलाई यस्तो लाग्छ कि हाम्रो सेवकाईको स्रोत के हो त हामीसँग भन्दा पैसो आउँथ्यो क्या मेरो दिमागमा। नेपालमा चाहिँ अघि नै कुरा गरिहाल्यो, बाले भनेअनुसार हामी चाहिँ के हो, धन दौलत हुँदा मात्र एकदम आदर गर्ने मान्छे हो नि, होइन? इमान इज्जत र प्रेस्टिज 19 फुल्टिङमा तकमा लाउनेहरूलाई मात्र गरिन्छ। अब हाम्रो तकमा पनि छैन, केही पनि छैन, ज्यान पनि सुकेको, अहिले चाहिँ भुँडी अलिअलि आउँदैछ, नभए त गाह्रो हुन्थ्यो। त्यस्तो अवस्थामा सेवकाई कसरी गर्ने भन्नुहुन्छ भने तपाईँको हातमा परमेश्वरले एउटा मिठो जीवनको औजार दिनुभएको छ, त्यो परमेश्वरको वचन हो। अरू तपाईँलाई परमेश्वरले केही थमाउनु भएको छैन, मात्र वचन थमाउनु भएको छ। अब तपाईँ पैसाले सेवकाई गर्ने कि आफ्नै बल बुद्धिले सेवकाई गर्ने कि परमेश्वरको वचनले उहाँले दिएको औजारले उहाँको तरिकाले सेवकाई गर्ने जिम्मेवारी तपाईँ र मेरो हुन्छ। मेरो अनुरोध, जेएफसी मण्डलीका मानिसहरू, हामी वचनमा भएर वचनको सत्यतालाई अगाडि बढाएर सेवकाई गरौँ। स्रोत हामीसँग छ, परमेश्वरको वचन, अरू कुरा प्रभुले जुटाइदिनुहुन्छ। हेर्नुहोस्, भोलिको हाम्रो खाना धेरै मिठो छ यहाँ, एकदम दामी जिउँदो कुरा काटेर टक्क मिठो पकाएर खाँदैछौँ, तर हामीसँग थिएन याङ होप्पी, थिएन पैसो, बुझ्नुभयो नि? के गर्ने भन्दाखेरि होइन, कागले पनि जुटाइदिन्छ भन्ने कुरा भएको थियो हामीलाई। एलियालाई कागले जुटाइदियो भने हामी तपाईँ परमेश्वरका एलिया जस्तो अगुवाहरूलाई पनि परमेश्वरले जुटाइदिनुहुन्छ भन्ने कुरो थियो। भोलि त टक्क मिठो मिठो खसीको टुक्राहरू खाँदैछौँ हामी, ह परमेश्वरले जुटाइदिनु हुने रहेछ खानेकुरा त, बुझ्दै हुनुहुन्छ नि? यदि त्यस्तो भने तपाईँको जीवनको लागि पनि चाहिने कुरा परमेश्वरले जुटाइदिनुहुन्छ। पैसामा चिन्ता हुन्छ क्या, मेरो पनि हुन्छ, यी नभए त्यत्तिकै यस्तो कपाल झरेको होइन नि साथी हो, फुलेको पनि होइन नि त। एउटा गीत थियो क्या, दारी फुल्यो पैसैमा चस्मा लाउँछौ पावर भन्ने, ठ्याक्कै त्यस्तो भएको जिन्दगी छ। अब त्यसदेखि हटेर हामी सबैले कहाँ जाने? प्रभु तपाईँले जुटाइदिनुहुन्छ सबै कुरा, मलाई चाहिने सेवकाईको लागि चाहिने तपाईँले जुटाइदिनुहुन्छ। तपाईँले मलाई वचन, जीवनको वचन दिनुभएको छ, म यो वचनलाई जतन गरेर मेरो हृदयमा राख्छु र यो वचनले अरूको जीवनलाई छुन्छु। यति प्रतिज्ञा गरेर हामी जाउँ न है, हुन्छ? वचन बाँड्ने मान्छेहरूले। अब मेरो भनाइ हो यो, अरू कसैको होइन, पढ्नुहोस्।
हाम्रो वचनको सेवकाई मार्फत परमेश्वरले मण्डलीका हरेक विश्वासीको जीवन र मण्डलीको निर्माण गर्नुहुन्छ। वचनबाट नै पवित्र आत्माले पनि काम गर्नुहुन्छ र हाम्रो वचनको सेवकाई परमेश्वर र मानिसलाई साँचो प्रेम प्रकट गर्ने सेवकाई हुनुपर्दछ।
यति हो, वचनबाट नै परमेश्वरले काम गर्नुहुन्छ। र वचन कस्तो हुँदो रहेछ भन्दाखेरि हामी नेपाली साथीहरू हामी वचन पढ्ने खालका मान्छे होइनौँ है। मैले बुझेँ क्या, आफैलाई हेरेँ अरूलाई पनि हेरेँ। हामी जतिसुकै 20वटा बाइबल घरमा राखे पनि धुलो टकटक्याएर बोकेर आउनेहरू हौँ, हो कि होइन? हामी नै त्यस्तो हौँ भने हाम्रो विश्वासीहरू झन् कस्तो होलान्? लु 1 लाख रुपियाँ दिएर यो बाइबल पढिसक त भन्दा उनीहरूले पढ्नेवाला छैनन् क्या। विचार गर्नुहोस्, म तिमीलाई 20,000 दिन्छु, वर्षमा 50वटा बाइबल कण्ठ गर गर्नु भन्नुभयो भने उनीहरूले कण्ठ गर्नेवाला छैनन्। पढ्दै पढ्दैनौँ हामी। त्यही भएर विश्वासी बढाउने एकै मात्रै ठाउँ रहेछ के हो? वचनको सेवकाई। बुझ्नुभयो नि? घरेलु सङ्गति, जवान सङ्गति, आमा दिदीबहिनी सङ्गति। हामी सुन्ने मान्छे रहेछौँ, हामी पढेर आफैले खाने मान्छे रहेनछौँ, हामीले खुवाउनु पर्ने रहेछ। त्यही भएर खुवाउनु पर्यो क्या अगुवा दाजुभाइ दिदीबहिनीहरूलाई। त्यही भएर ए मलाई त खुवाउनु आउँदैन, बोल्न आउँदैन भनेर यहाँ तपाईँहरू एकदम एकदम बहाना नपारिएका। निलम दिदीलाई म फेरि उभ्याउँछु नि यहाँ, बुझ्नुभयो नि? आउनु पर्यो। प्रभुले मौका दिँदा ठिक छ प्रभु, मलाई गाह्रो छ, तर हम जाएगा। त्यो सिक्किमको हम जाएगा होइन है, फेरि जोक भन्ने हम जाएगा होइन, तर म जान्छु प्रभु, जिउ प्रभु तपाईँले भन्नुभयो भने म यो काम गर्छु। परमेश्वरको लागि सजिलो प्रचारक बनौँ हामी, हुन्छ? हस्, परमेश्वरको लागि सजिलो मान्छे बनाऊ। जेएफसीको लागि सञ्जय सजिलो मान्छे, परमेश्वरको लागि हामी सजिलो मान्छे बनाऊ। ए अब्राहम उठेर जा, जिउ प्रभु म जान्छु। कहाँ जान्छ? देखेकै ठाउँ छैन, पाइला चाल्छ, जान्छ, पुग्छ। ए अब्राहम तेरो छोरोलाई यहाँ बलिदान दे, जिउ प्रभु हुन्छ भन्छ, छोरो लिएर जान्छ। ए शेखर जा प्रचार गर। ए प्रभु मलाई त बोल्न पो आउँदैन हौ, अलिकति टाई सुट पनि छैन, के गरौँ पो प्रभु भन्ने होइन, बरु पहिला पहिला भन्थे पत्लुङ भन्थे, यता पछाडि चस्मा भएको लाएर हिँडिन्थ्यो, प्रभु छैन म गएर प्रचार गर्छु भन्दिनँ क्या। त्यो लाज बिनाको हुनुपर्छ प्रचारकहरू, बुझ्नुभयो नि? लजायो भने परमेश्वरको काम हुँदैन। नोआ कति लजाएको भए हुन्थ्यो परमेश्वरको काम? 120 कि 25 वर्षसम्म एउटै कुरो प्रचार गरेको छ, कसैलाई ए त थुक्क पागल भइसकि, कस्तो खालको बौला खुस्केको रहेछ भन्दा होइन हौ बाढी आउँछ, बाढी आउँछ साथी हो, पश्चाताप गर भनेर बसिराख्यो। हेर्नुहोस्, एकदम निर्लज्ज भएर प्रचार गर्नुपर्छ परमेश्वरको वचन, अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। हेर्नुहोस्, लास्ट सेन्टेन्समा मैले के भनेको छ भन्दा वचन प्रचार चाहिँ के हो? हाम्रो प्रेम व्यक्त गर्ने एउटा माध्यम हो है। हुन्छ, प्रचारमा चाहिँ हामी के गर्छौँ? परमेश्वरले दिएको माया खन्याउँछौँ मान्छेलाई, भलै त्यो मुखबाट होस्।
यो पनि माया व्यक्त गर्ने एउटा तरिका हो। त्यही भएर तपाईँलाई परमेश्वरले ए भाइ माया गर न भन्दै हुनुहुन्छ भने बाइबलले पनि माया गर्नु पर्यो क्या, आफ्नो बोली र आवाजले पनि माया व्यक्त गर्नु पर्यो। हुन्छ? वचनले माया देखाउन। यसरी अगाडि बढौँ, त्यसको महत्त्व त्यस्तो छ। ल, अब वचनको सेवकाईमा तीनटा कुरा हुन्छन् साथीहरू। अहिलेसम्म हामीले सोचेको चाहिँ के हो भन्दाखेरि मै हो प्रचार गर्ने त उठेर बोल्नुपर्छ, थर्काउनुपर्छ भन्ने हुन्छ। तर खासमा चाहिँ वचन प्रचारको लागि यिनीहरू चाहिँ महत्त्वपूर्ण हुन् क्या, को विश्वासीहरू। अनि यहाँ एउटा इमोजी भन्ने कुरो मैले हालेको छु कि हाँसेको। अहिले यो टेक्नोलोजीले गजब काम गर्दो रहेछ साथी। यी मान्छेहरू यो ऊ होइन है, त्यो हाँसको बच्चा जस्तो होइन, कुखुराको चल्ला होइन, यो मान्छे हो। अनि मान्छे यहाँ के भएको छ? सन्तुष्ट भएको छ, आँखा ठुलो पारेर। पहिला आमाहरूले तपाईँलाई ए यो साग खा, साग खाँदाखेरि यत्रो ठुलो आँखा देख्छस् भन्ने सुन्नुभएको छैन? तपाईँहरूले पनि भन्नुभयो होला छोराछोरीहरूलाई, होइन? हो, यो मान्छे चाहिँ को भन्दा तपाईँ र म हो। त्यहाँ पर के छ? वचन छ। वचन र मान्छे अलग अलग छन्, टाढा टाढा छन्। वचन के हो? पानी हो, मूल हो। यहाँ तिर्खाका मान्छेहरू छन्, बिचमा पाइप छैन। यो पाइप चाहिँ को हो? तपाईँ र म। छोरो मान्छेको अनुहार बनाएछु म, छोरो मान्छे भएर अर्कोचोटि दिदीबहिनी हालिदिन्छु ल, यहाँ हुन्छ? तपाईँ र म हो, बुझ्नुभयो नि? त्यहाँ के छ? वचन छ। लङ्कामा सुन्छ कान मेरो बुच्चै भने जस्तै हो, आकाशको फल आँखा तरी मर भने जस्तै हो। जीवनको खोजीमा छन् क्या मण्डलीमा विश्वासीहरू, घरेलु सङ्गतिमा आउने, जवान सङ्गतिमा आउने, आमा दिदीबहिनी सङ्गतिमा आउने, केही न केही कुराको खोजीमा छन्, केही न केही कुराको निश्चयताको खोजीमा छन्। मेरो परिवारलाई के होला भनेर डराएका छन्, परिवार कसरी चलाउने होला भनेर पिर छ। ती विश्वासीहरू तिर्खाका छन् एक प्रकारले, तर मूल कहाँ छ? वचनमा छ। अब यो तिर्खाका मान्छेहरूलाई तिर्खैमा छोड्नु भएन, तपाईँले त्यहाँको मूलबाट पानी ल्याएर खुवाइदिनु पर्यो। पानी ल्याएर खुवाउनको लागि तपाईँ र म के हो? पाइप हो। पाइप मात्रै हौँ, तर अलि सफा पाइप हौँ है, बुझो लागेको पाइप होइन, नालीमा फ्यालेको पाइप होइन। यो पानी, मूलको पानी यहाँसम्म ल्याइदिने पाइप हौँ। पाइपको काम के हो? पानी ल्याइदिने हो। खाउन् नखाउन् उनीहरूको जिम्मा। बेला बेला धेरै खालान् तिर्खाको बेला, बेला बेला थोरै खालान् है, पानी पिउलान्। हामी पूर्वतिर पानी खाने भन्छौँ, यतातिर पानी पिउने भन्दा रहेछन्। गाह्रो छ हौ मलाई पनि सिधा मान्छे हुँदाखेरि। उहाँले खानुभयो कि पिउनुभयो मलाई थाहा छैन। ल हेर्नुहोस्, हामी के हौँ? पाइप, माध्यम हौँ है त। यो कुरा नबिर्सौँ। तिनवटा आयाम छ वचनको। के छ? एउटा वचन जुन चाहिँ जीवनको मूल हो, खुसीको मूल हो, आशाको मूल हो। जीवनमा जे खोज्नुहुन्छ टप्प टिपेर खान पाउन सक्ने चाहिँ वचनभित्र छ। अब हामी चाहिँ यहाँ के छौँ? तिर्खा र प्याक प्याक्ती भएर बसेका छौँ। अहिलेको सिजन त काकाकुलको सिजन हो भन्छ नि त, चैत वैशाख त होइन, माथि माथि उठ्छ बिचरा, पानी पाउँदैन, सबै मूलहरू सुकेको छ। हामी खासमा नेपाली मण्डलीका विश्वासीहरू काकाकुल जस्तै छौँ। हामीलाई कसैले मिठो बोलिदिए हुन्थ्यो, जीवनको कुरा गरिदिए हुन्थ्यो, साँच्चै केले बाँच्न सक्छ मान्छे भनिदिए हुन्थ्यो, कसैले मलाई वास्ता गरिदिए हुन्थ्यो भन्ने खालको त्यो रोग, त्यो सपनामा बसेका हुन्छौँ। कसले भन्ने? तपाईँ र म आएर भन्ने, ज्यू प्रभु, म गएर यो मूलको पानी यो तिर्खाएका मानिसहरूलाई दिन्छु। आमेन। हामीले यति गर्नु पर्यो। हामी चाहिँ बुझो नलागेको राम्रो पाइप हौँ, नकाटेको, नफाटेको, नाली ढल ढुङ्गा माटो नपसेको। अब एकैचोटि ढुङ्गा माटो दिनुभयो भने त बिजोग भइहाल्छ नि, पखाला लागेर जान्छ नि हौ। आत्मिक छेरपाटेको दबाई छैन साथी हो, बुझ्नुभयो नि? आत्मिक पखाला लाग्यो भने दबाई छैन। त्यही भएर राम्रो भएर वचन बाँड्नु पर्यो है त। ल, हम आगे चले, ठिक छ? अब वचनको सेवकाईका अरू मुख्य भागहरू छन्। मुख्य भागमा एउटा के हो? तयारी, यो चाहिँ एकदम मेन काम हो। अर्को के हो? प्रस्तुति, प्रचार गर्ने कुरा। यी दुईटा कुरा छन् है वचनको सेवकाईमा। वचनका प्रचारका आयामहरू भनेको के हो? वचन, प्रचारक र विश्वासीहरू। वचनको सेवकाईभित्र चाहिँ दुईटा कुरा छन्, एउटा वचनको तयारी र वचनको प्रचार। यो चाहिँ हामी तयारी एक्लै गर्छौँ, प्रचार गर्दा अरूको अगाडि गर्छौँ। र जब हामी प्रचार गर्छौँ, वचन प्रचार गर्दा हाम्रो सरल भाषामा भन्दा विश्वासीले बुझ्ने भाषामा गर्नु पर्यो। ल, तयारीमा के के छ त भन्दाखेरि हेर्नुहोस्, वचनको खण्ड अथवा विषयको छनौट गर्नु पर्यो। हुन्छ, सोच समझमा छनौट गर्नु पर्यो। हाम्रो बा गोरा बा, हाम्रो पास्टर बा डेभिड बा, उहाँले त विषय त छनौट गरेर आउनुभएको रहेछ कि रहेनछ? हो नि, होइन? छनौट गर्नुभयो, यो बोल्छु भनेर तयारी गरेर बुढो मान्छेले यो आइप्याड भन्ने कुरोमा हालेर लेखेर दुःख गरेर लिएर आएका छन् क्या, यति लामो लामो लेखेका छन् बाले। यहाँ बस्दाखेरि म पढेँ, उहाँले बोलेको हरेक शब्द लेख्नु भएको रहेछ। यहाँ तयारी, वचनको खण्डहरू, पदहरू, विषयहरूको छनौट गर्नु पर्यो। तिर्खाको मान्छेले, भोकाको मान्छेले के खोज्दैछ? एक प्रकारको खाना खोज्दैछ, दबाई खोज्दैछ। हाम्रो तुलेश्वर दाईको, हाम्रो सुस्मिता भाउजूको छोरी ज्यास्मिना भन्दै ल दाई, उसले भात खान रुचाउँदैन थियो, अहिले के गर्दैछ मलाई थाहा छैन, सोधेको छैन। भात खान्छ भाउजू अहिले? हजुर, एक टाइम खान्छ। पहिला भात खान खासै रुचाउँदैन थियो, खुवाउनै गाह्रो पर्थ्यो। ऊ भोकाउन त भोकाउँथ्यो, त्यही भएर ऊ भोकायो भने भातको सट्टा केही न केही कुरो त खुवाउनु पर्थ्यो नि, होइन र? तयारी त गर्नु पर्यो नि, यो खायो भने त्यो त खान्थ्यो नि। त्यसै गरी वचनको विषय अथवा खण्डको छनौट गर्ने भनेको मेरो विश्वासीहरू भोकाका छन्, उनीहरूलाई विशेष प्रकारको खानाको खाँचो छ, त्यही भएर म यो भोजन, यो खाना तयार पार्छु। तयारी, वचन तयारीको सबैभन्दा पहिलो भाग चाहिँ रेसिपी तयार पार्ने, के खाना खुवाउँदैछु भनेर हुन्छ। उसको लागि खुवाउँदैछु, मेरो आफ्नो सन्तुष्टिको लागि होइन। मेरो बुढीलाई एकचोटि खाएको खाना रिपिट गर्यो भने मलाई थर्काउँछ, सधैँ सधैँ एउटै खाने हो, दिक्क लाग्दैन। अब म परे गाउँले गोज्याङ्ग्रो साथी, हेर्नुहोस्, म गाउँमा बस्दाखेरि यो मुसुली चामल भन्थे, कोही कोही साथीहरूलाई थाहा छ होला, हामी पाँच थरतिर आएर थर्पु बजारदेखि चामल बोकेर उता सिनाम तेलोकतिर जान्थ्यौँ। सेतो चामल हुन्थ्यो, कस्तो कस्तो गनाउँथ्यो, गनाए पनि खाने, केसँग? इस्कुसको तरकारी, लसुन प्याजको त कुरै छोडिदिनुहोस् न, नुन हाल्यो, अलिकति तेल हाल्यो, खोर्सानीको ढिँडी यसो के टुक्र्यायो, भाँच्यो अनि हाल्यो, पकायो, खायो। त्यसरी खाएर आएको। अलिकति मासु खान पायो भने गनाएकै मासु पनि साह्रो मिठो लाग्ने। अब दसैँमा त खसी काट्थे त्यति बेला, कुखुराको त ब्रोइलर कुखुरा पाउँदैन थियो, होइन र? अब त्यस्तो खाएर आएको मान्छे, अब उसको बाउ चाहिँ घरको सेफ जस्तै हुनुहुँदो रहेछ मेरो ससुरा बा क्या। अनि दिनै पछि छाकै पछि उसलाई चाहिँ मिठो मिठो खुवाएर हुर्काएको। अब मसँग बिहे गर्दाखेरि मेरो स्वाद कस्तो पर्यो, एउटा कुरो मिठो लाग्यो भने अरू मिठो पाइँदैन, त्यही खाएको खाए। बुढीलाई चाहिँ के पर्यो भन्दा होइन, एउटा मिठो छ भने अर्को पनि ट्राई गरौँ भन्ने पर्यो क्या। कुरो कहाँ गयो भन्दाखेरि अब उसको लागि त मैले त छानी छानी खुवाउनु पर्यो, मलाई जे भए पनि। त्यही भएर वचनको तयारी पनि त्यस्तै हो है साथी हो। कसै कसैलाई एउटै कुरो खान मन लाग्ला, कसै कसैलाई धेरै कुरो खान मन लाग्ला, तर अब के गर्ने, छनौट त्यही अनुसारले गर्ने है। हुन्छ, विषयवस्तुको छनौट हुन्छ, उसलाई के खाँचो छ त्यो अनुसार गर्ने। अर्को कुरा, वचनको रूपरेखाको तयारी त्यो अहिले हामी सिक्छौँ। तयारी गर्दाखेरि वचनलाई केलाउने, काट्ने काम गर्नु पर्यो। त्यसको टाउको, ज्यान, खुट्टाहरू चिरफार गर्ने काम गरौँ। कुखुरा कतिजनाले काट्नु भएको छ हौ? कुखुरा बनाउने मान्छेहरू को को छ यहाँ? लाक्पा दाजु ठिक छ, म ताप्लेजुङ आउँदाखेरि चाहिँ लोकल राख्नुलाई एक दुईवटा दाजु म खाइदिन्छु मजाले। हेर्नुहोस्, मलाई पनि कुखुरा एकदम बोधो पाराले बनाउन चाहिँ आउँछ, त्यति राम्रो जान्दिनँ बजारको जस्तो, गाउँको जस्तो जान्दछु। यदि कसैले तिते बनाउनुहुन्छ भने सुटुक्क सम्पर्क गर्नुहोला, मलाई खुवाउनु होला। ल हेर्नुहोस्, रूपरेखा भनेको चाहिँ के भन्दा वचनको खण्ड अथवा पदहरूलाई केलाउने, काट्ने काम, यसलाई संरचना बनाउने काम हो। अर्को कुरा चाहिँ अध्ययन पनि गर्नु पर्यो, त्यो वचनमा सोच्नु पर्यो, त्यसको व्याख्या गर्नु पर्यो है। हुन्छ, यसको उदाहरण म एकछिनमा दिन्छु तपाईँहरूलाई, अहिले टिपिराख्नु पर्दैन। सुन्नुहोस् न क्या साथी हो, म त्यति नराम्रो मान्छे त छुइनँ होला त, मलाई हेर्दाखेरि तपाईँलाई दिक्क लागेर त्यहाँ मात्रै हेरेको कि क्या हो? नगरौँ न यस्तो त। वचनको विषय छनौट गर्ने, त्यसलाई हेर्ने, केलाउने, त्यसलाई पढ्ने, त्यसको व्याख्या गर्ने। जस्तो अघि पास्टर डेभिडले के को व्याख्या गर्नुभयो? एउटा शब्द अनर भन्ने शब्द, आदर भन्ने शब्दको व्याख्या गर्नुभयो, हो कि होइन? सोचेर व्याख्या गर्नुभयो नि, यसको अर्थ यस्तो यस्तो हुन्छ। अनर, आदरको अर्थ के रहेछ? अर्कालाई इज्जत दिने रहेछ एउटा कुरा। अनर, आदरको अर्थ के रहेछ? अर्को मान्छेलाई पैसा दिने अथवा उसको खाँचो पुरा गरिदिने पनि आदरमा पर्दो रहेछ। हो, यो व्याख्या पनि गर्नुपर्छ क्या वचन तयार पार्दाखेरि। हाम्रो पारा चाहिँ के छ? सुई कुच्चा ठोक्ने, यसो हेरो कि अनि त्यस पछाडि गयो कुद्यो, त्यसलाई व्याख्या गर्नु छैन। त्यही शब्द भने यसले के भन्न खोजेको? हम नै बोल्ते क्या, हामी भन्दै भन्दैन। ए आमा बाउलाई आदर गर भन्ने शब्द कति सुनेको होइन? आमा बाउलाई आदर गर भनेर यसो खुट्टा ढोकेको हो पो, यसो माया गरेको जस्तो, फोन गरे जस्तो हामीलाई लाग्थ्यो होला। तर आज थाहा भयो आमा बाउलाई आदर गर भनेको त ए बाबा आफ्नो गोजी खर्च गरेर आमा बाउलाई के गर भनेको रहेछ? पालन पोषण गर, आमा बाउको हेरचाह गर, पैसो पनि देऊ भन्नेको कुरा रहेछ त, हो कि होइन? अहिलेसम्म त यसो मिठो बोलिदियो, फोनमा कुरा गरिदियो, आमा बाउलाई आदर भयो, जय मसी भयो, नमस्ते भयो, सेवा भयो, सेवा भयो भन्दा हुने हो। अब झ्याजलो झोरले पनि छौँ होइन त हामी? ल त्यो सबै भयो, टाँसिदेले हो दाजु, झन्डै बिर्सेछु तपाईँलाई त। त्यतिले मात्रै आदर पुग्दैन रहेछ क्या। पैसो इन्डियामा भने गान्धी भन्छन् कि, त्यो पनि चाहिने रहेछ। आज बुझ्यो कि बुझिएन? बाले व्याख्या गरेर हो, यस्तो व्याख्या पनि तयारी गर्नुपर्ने रहेछ। यो शब्दको अर्थ, यो वचनको अर्थ यो है भनेर पहिला नै तयारी गर्नुपर्ने रहेछ है। हुन्छ, वचनको तयारीमा पर्छ त्यो। अब अर्को चाहिँ लेख्ने काम गरौँ न। यहाँ पास्टर डेभिडले त हातले त लेख्नु भएन, टाइप गर्नुभएछ। लेख्न नजाने टाइप गरौँ, टाइप गर्न नजाने आउँदो पारौँ, गर्न चाहिँ गरौँ। अरे बाबा, भात पकाउनको लागि तपाईँ जानुपर्छ, हात खुट्टा धुनुहुन्छ होला कि त्यत्तिकै गोबर सोरेर आएर भात पकाइन्छ गोबरसहित? गरिँदैन नि। गर्नुभएको छ भने नि त्यो त साह्रै नराम्रो भयो क्या, माया भएन, घृणा भयो। वचन त मायासँग बाँड्नु पऱ्यो नि त, होइन? यदि त्यस्तो भने वचनलाई लेख्ने काम गरौँ। लास्टमा लेख्यो भने के हुन्छ? बिर्सिँदैन क्या भन्नको लागि। बिर्स्यो भने पनि फर्केर आउन सक्यो नि त, ए म यो भन्दैछु भनेर, बुझ्नुभयो? अनि वचनको सही व्याख्या गर्न सक्यो। तयारीमा यो यो कुरा पर्छन्। अब यो प्रस्तुति भन्ने चाहिँ चट्ट प्रचारको काम हाम्रो बालाई देखिहाल्नु भयो, स्पष्टसँग बोल्नुभयो। अङ्ग्रेजी बाको कडा रहेछ। अब यो नाच्न नजान्ने आँगन टेढो भने जस्तै हो क्या। अब बालाई दोष त दिएको होइन, गाह्रो पर्दो रहेछ अनुवाद गर्न। तपाईँहरूले कतिको बुझ्दै हुनुहुन्छ थाहा छैन, बेला बेला तपाईँहरूलाई हेर्दा त बुझे जस्तो लागेन है मैले साथी हो। हामी त बुझ्यौँ भनेर पछाडि भित्र घाँटीतिर मुस्कान लगेर राख्नुहुन्छ कि, तर थाहा छैन है। बुझ्न चाहिँ एकदम कान चनाखो पारेर बुझ्नु पर्यो। प्रचार गर्दा बुझाउने जिम्मा चाहिँ प्रचारकको, बुझ्नुभयो? प्रचारकको काम के हो? बुझाउने हो। प्रचारक आफैमा केन्द्रित हुनु भएन, प्रचारक चाहिँ अरूमा केन्द्रित हुनु पर्यो। यही तालिम, यो वचन प्रचारसँग सम्बन्धित तालिम हाम्रो यहाँ सकेर म धुलीखेल गएको थिएँ। अनि त्यहाँ मैले एउटा शब्द प्रयोग गरेछु, हताशा भन्ने शब्द। हताशा भनेको के हो तपाईँलाई थाहा छ? निराशा। तर त्यहाँ एकजना तामाङनी दिदी थिइन्, यत्री यत्री दिदी थिइन्। दिदी बुझ्यौ भन्दाखेरि बुझिन्। अनि मलाई थाहा भयो, के थाहा भयो भन्दा मेरा शब्दहरू मान्छेले नबुझ्ने रहेछन्। मैले त आफ्नो तरिकाले सोचेर यो शब्दले यो भन्छ भनेर विचार गरेँ, तर मलाई सुन्ने मान्छेहरूले मेरो शब्द नबुझ्ने रहेछ नि त। त्यही भएर अब मैले के गर्नु पर्यो, सबैभन्दा तल्लो लेभलको एजुकेसन भएको अथवा पढ्दै नपढेको 200वटा भन्दा ज्यादा शब्द कोष नभएको मान्छेको शब्दहरूमा चाहिँ वचन बाँड्नु पर्यो। एउटा सानो बच्चा, 7 वर्षको 10 वर्षको बच्चालाई तपाईँ जसरी बुझाउनुहुन्छ हो त्यसरी चाहिँ अरूलाई ध्यान दिएर बुझाउनु पर्यो। भाउजू, ज्यास्मिनसँग तपाईँ कुरा गर्दाखेरि ज्यास्मिना कि ज्यास्मिन पो? ल दुइटै छोरी भनौँ, प्यारी राम्री कति चिटिक्क परेको हाम्रो नानी छ नि। भाउजू, प्रभुले ठुलै आशिष दिनुभएको। अब ज्यास्मिनालाई र गुन्जनलाई सम्झाउने तरिका अलग हुन्छ कि हुँदैन तपाईँको? हुन्छ। दुवैजना एकै ठाउँ राखेर तपाईँले दुइटैले एउटै कुरा सम्झाउँदै हुनुहुन्छ भने तपाईँ गुन्जनको भाषामा सम्झाउनुहुन्छ कि ज्यास्मिनाको भाषामा सम्झाउनुहुन्छ? दुइटैले बुझ्ने गरी भन्दा सानो छोरीको भाषामा सम्झाउनु पर्यो ताकि ठुलोले बुझ्छ नि त। उहाँको फोकस के छ? बच्चाहरूमा छ, सानो बच्चामा छ, जसले बुझ्न सकोस्। त्यही भएर वचन प्रचार तपाईँ र ममा होइन ध्यान दिने, कसमा? विश्वासीमा ध्यान दिने। यो कुरा बुझ्नु पर्यो है त।
हुन्छ? अहिलेसम्म चाहिँ तपाईँले एकदम ठुलो ठाँटमा आएर चाहिँ अच्छा टाई सुट लाएर बोल्यो भने त साँच्चै खतरा प्रचारक हुन्छ र होइन बाबा, थर्ड क्लास हो। बुझ्नु पर्यो, विश्वासीले बुझ्नु पर्यो। अब आफ्नो त भाषा छैन, 12 क्लास पढेको मान्छे परे होइन, त्यही पनि यस्तो खराब भाषा बोलिन्थ्यो 10 कक्षा पढुन्जेलसम्म। नेपाली स्कुल पढ्यो, धेरै शब्द पनि आएन। त्यस पछाडि टक्क हाम्रो गगन दाजु गइहाल्नु भएछ, उतातिर गइयो, उताको मान्छेसँग एडजस्ट हुनको लागि मेची पारीको भाषा बोल्न थाल्यो। यता घरमा आउँदा त अन्त बाउलाई कि क्या हो भन्नुहुन्छ आमाले, ए म त डोजु के छ हो अन्त भन्न थालेछु होइन, उताको भाषा बोल्न थालेछु, गाह्रो। भन्नुको मतलब तपाईँले मान्छे जस्तो छ त्यही अनुसार बोलिदिनु पर्यो है। याद गर्नुहोस्, एकजना मिसनरी अमेरिकाको एडोनिराम जडसन भन्ने धेरै ब्रेनी मान्छे रहेछ क्या। तपाईँहरू ट्यालेन्ट भन्नुहुन्छ नि, त्यो भनेको स्मार्ट भन्दो रहेछ क्या। खासमा नेपालीले ट्यालेन्ट भनेको चाहिँ स्मार्ट क्या, अलिकति अलग्गै खालको टिपटप खालको मान्छे, दिमाग पनि चलाउने, त्यो मान्छे त्यस्तो रहेछ। त्यो मान्छे बर्मामा आयो क्या सेवकाई गर्नको लागि, अनि धेरै वर्ष 30औं वर्ष बस्यो। फर्केर जाँदा उसले आफ्नो अङ्ग्रेजी भाषा बिर्सेको थियो अरे, उसलाई बर्मिज भाषा मात्रै आउँथ्यो। आफू जन्मेर हुर्केको भाषा भुलेर जसको बिचमा सेवकाई गर्न गयो त्यो मान्छे, तिनीहरूको भाषा उसले पुरै अपनाएर आफ्नो भाषा बिर्सेको थियो। हेर्नुहोस्, हामीले आफूलाई ठुलो पार्ने होइन, हाम्रो विश्वासीको भाषा हामीले बोल्नु पर्यो ल। गरिबको भाषा बोल्नु पर्यो, कमजोरको भाषा बोल्नु पर्यो, दुखीको भाषा बोल्नु पर्यो। वचन प्रचार गर्दा उनीहरूमा ध्यान दिनु पर्यो। अब त्यति भइसके पछाडि हामी कहाँ जान्छौँ? प्रचार कस्तो हुन्छ त? स्पष्ट। तपाईँले भन्न खोजेको कुरा एकदम स्पष्ट पार्नु पर्यो। एउटा कुरो गर्नको लागि रुवाई रुवाई 20 चोटि पृथ्वी घुम्नु भएन। हामी नेपालीहरूको पारा कुरा घुमाएर गर्ने हो, ऐसा मत करो। स्पष्ट तपाईँले के भन्नुभएको विश्वासीले बुझ्नु पर्यो। तपाईँले बोले पछाडि स्पष्ट हुनको लागि आवाज स्पष्ट चाहियो। मेरो जिब्रो त्यति स्पष्ट छैन, हेर्नु न दारा निस्केको छ नि त, त्यही भएर दाँतले पनि के गर्दो रहेछ, समस्या ल्याउँदो रहेछ क्या। त्यही भएर पैसो छ भने दाँत पनि बनाएर बोल्दा हुन्छ क्या साथी। हो, प्रभाव पार्छ, किनकि मैले बोलेको कुरा बेला बेला अड्किन्छ। किन भन्दाखेरि मेरो जिब्रोले दाँतलाई छुँदैन यहाँ अगाडिपट्टि, त्यति बेला चाहिँ के हुँदो रहेछ भन्दा अस्पष्ट हुन्छ मैले बोलेको कुरा। यस्तो नहोस्, अलिकति ख्याल गर्नु पर्यो आफ्नो कमजोरीहरू बुझेर। र अर्को कुरा, हामीले बोलेको विचारहरू, सोचहरू, ल्याउन खोजेको वचन पनि प्रष्ट हुनु पर्यो। अब म आग्राको कुरा गरेर फेरि गाग्रातिर गएँ भने त विश्वासी त कन्फ्युज हुने भइहाल्यो नि। मैले बुझौँला तर भाउजूको बच्चाले बुझ्दैन नि त, बुझ्छ र? बुझ्दैन। त्यहाँ बसेको सबै विश्वासीले बुझ्दैन नि त। त्यही भएर मैले के गर्नु पर्यो, एकदम स्पष्ट भाषामा मैले के भन्न खोजेको त्यसलाई प्रस्ट्याउनु पर्यो। उदाहरणसहित हुन्छ कि गीत गाएर हुन्छ कि नाच्न चाहिँ ननाचौँ अलिक गाह्रो हुन्छ होइन, तर जसरी भए पनि बुझाउनु पर्यो। सान्दर्भिक वचन दिनु पर्यो क्या। अब हेरौँ त, सान्दर्भिक वचन भनेको चाहिँ यस्तो हो क्या साथी हो। अघि नै पास्टर डेभिडले के भन्नुभयो अरे भन्दाखेरि, तपाईँ हामीलाई चाहिँ अन्तिमको दिनको कथा सुन्न चाहिँ यस्तो मजा लाग्छ अरे होइन, हिसाब गरेर टक्क क्यालकुलेटरमा ल्याएर चाहिँ यहाँ लेखेर राखिदिँदा ओहो यसो त भोलिको 12 बजे आउनुहुन्छ भन्दा त सबैले हालेलुया भन्छन् अरे। तर त्यसको मतलब मेरो जीवनमा के हो भन्दाखेरि फैया छैया भन्छन् अरे क्या। त्यस्तो हुनु भएन, मेरो जीवनको सरोकारसँग मेल खाने खालको वचन आउनु पर्यो। अब यहाँ बिहे नगरेको भनेको हाम्रो लिवाङको बोरो मात्रै हो जस्तो छ होइन। अब उसको लागि के होला त यति बेला भन्दाखेरि जवानहरूको दुईटा सरोकार म देख्छु। एउटा के हो, माया प्रेम। हाम्रो बहिनीले बिहे गरेको छ, गर्नुभयो, माया प्रेम अनि के पैसो। पैसो त सबैको सरोकार हो होइन, तर बिहे नगरेको मान्छेको सरोकार चाहिँ के हो, प्रेम पनि हो। अब उनीहरूको जिन्दगी यही दुईटा कुरामा घुमी घुमिराखेको हुन्छ। यो मोही पारे जस्तो, दाइँ गरे जस्तो मियोको वरिपरि यहाँ घुम्छ। परमेश्वर भन्ने कुरा अलिक टाढाको हो क्या। गएर साँच्चै तपाईँको जवानहरूलाई सोध्नुभयो भने के गर्नु पर्यो, यो दुईटा कुरा एड्रेस गर्नु पर्यो हामीले। उनीहरूको सरोकार के छ त्यो सान्दर्भिक हुनु पर्यो। जस्तो परिवारको लागि, हाम्रो जीवनको लागि चाहिने वचन के हो त, त्यो आउनु पर्यो क्या। बुझ्दै हुनुहुन्छ नि? येशू भोलि आउनुहुन्छ भनेर हिसाब किताब गर्नुभन्दा हामी के गर्न सक्छौँ भन्दाखेरि परिवारमा कसरी जिउने त, यो समयलाई परिवार मिलेर यो दुःखलाई कसरी कटाउने त, परिवारमा आर्थिक कुराको खाँचो छ, अब कसरी चाहिँ यो अवस्था यो गरिबीबाट उम्कने त, त्यो वचन ल्याइदिनु पर्यो नि त पास्टर अगुवाले। पास्टर अगुवाले हेर्ने भनेको के हो? गोठालो हो क्या, गोठालो। उसको सम्पूर्ण जीवनको वास्ता गरेर उसलाई चाहिँ त्यो अवस्थाबाट प्रभुमा उठाउँदै उठाउँदै माथि लाने काम हो नि त हाम्रो त। खालि आएर प्रचार गरेर भकुन्डो हाले जस्तो होइन नि त त्यो त। किपर छैन क्या कोही पनि, मर्छ साथी हो, कसैले तपाईँको भकुन्डो रोक्दैन। त्यही भएर मान्छेलाई माया गर्नु पर्यो। ल, प्रेम साथ। अर्को कुरो, वचन बाँड्दाखेरि बेला बेला झ्वाक चलेर आउँछ होइन, मान्छे सुन्दैनन्, सुतिदिन्छन्, वचन पालनै गर्दैनन्, हानिदिउँ जस्तो लाग्छ। हामी फेरि फेरि हान्ने ठाउँबाटै आएको, मुख छाड्ने मान्छेहरू त हुन्थ्यौँ नि। म त पहिला धेरै मुख छाड्ने मान्छे हो, तपाईँहरू राम्रो हुनुहुन्थ्यो होला, ठिकै छ। तर अब के हुन्छ भन्दा माया भन्ने कुरो हुँदैन क्या। अघि पास्टर डेभिडले के भन्नुभयो भन्दाखेरि प्रेम चाहियो है, आदर र प्रेम साथ वचन बाँडिदिनुहोस् हुन्छ। भात दिँदाखेरि म जहिले पनि यो वचनको तालिम दिँदा उदाहरण दिन्छु कि खुट्टामा राखेर ला खा भनेर तपाईँलाई कहिले भात दिनुभएको छ? हेर्नुहोस्, तपाईँको आमाले पनि तपाईँले नखाँदा, तपाईँले रिसाउँदाखेरि, अहिले बुढै हुनुभयो होला, म 36 वर्षको भएँ, आमाले सायद एक दुईचोटि मात्रै घिच भन्नुभएको थियो होला, त्योभन्दा ज्यादा भनेको छैन क्या। माया नगरी आमाले भात दिएको छैन, ख्याल गर्नुहोस्। त्यही भएर पास्टर अगुवाले मनमा माया नबोकी वचन नबाँड्ने, बरु घुँडा टेक्ने, बरु प्रार्थना गर्ने, प्रभु मलाई गाह्रो भयो भने त्यो दाजुभाइ त्यो दिदीबहिनीसँग गएर क्षमा माग्ने, प्रभुको अगाडि गएर क्षमा माग्ने, तर हृदयमा चाहिँ प्रेम बोकेर आएर वचन बाँड्ने काम गरौँ हुन्छ। कसैले बाण हान्ने काम नगरौँ, ढुङ्गा हान्ने काम नगरौँ। हामी के गर्थ्यौँ भन्दाखेरि, मैले त गरिनँ तर साथीहरूले देख्थे क्लासमा के गर्थे, 9-10 कक्षामा पढ्दा अलिक उटपट्याङ हुँदो रहेछ, टिनेजर भइसक्यो, सानो सानो ढुङ्गा ल्याएर टक टक केटीहरूको टाउको टाउकोमा हान्थे क्या। कसै कसैले घडी हुन्थ्यो क्या, सो अफ गर्थे, अनि यसो गरेर बेलुका बेलुकातिर त घाम आउँथ्यो नि त, झ्यालबाट छिरेर अनि केटीको आँखामा टक्क लाउँथ्यो उनीहरूलाई। यस्तो काम चाहिँ नगर्ने क्या, माया गर्ने काम गरौँ न साथी। अब मैले खराब कुरो त सिकाउँदै छैन नि होइन, त्यस्तो चाहिँ प्रचारकले गर्दैन, माया बोकेर प्रचार गर्नुपर्छ। ल, प्रेम साथ वचन बाँड्ने, ख्याल गर्नुहोस्, बाण हान्ने गोली हान्ने काम हामी गर्ने छैनौँ। अब मैले पनि मास्टरी गरेको, यहाँ कतिजना मास्टर हुनुहुन्छ। यो पास्टर भनेको मास्टर हो है साथी हो, शिक्षक। अब हामी शिक्षकको आत्मा भएका मान्छेहरूको चाहिँ कुरो के आउँछ भन्दाखेरि, मानिनस् भनेको मानिनस् भनेर तपाईँलाई थाहा छ नि, मास्टरले कन्सिरी तानेको, कान तानेको, यस्तो हातमा ऊ लाएर डट पेन लाएर चाहिँ एकदम थर्काएको थाहा छ कि छैन, कुटेको, हामीलाई त गिट्टीमा घुँडा राखेर हानेको थाहा छ, ऐसेलुको त्यो काँडासहित ल्याएर यता पछाडि हानेको थाहा छ हामीलाई। एकजना पिपी सर भन्ने थिए, यता माथि त्यो बिम हुन्छ नि त दलिन, अनि यस्तो राखेको थिएन क्या, काठ राखेको थिएन, माथिसम्म त्यो माथि पुग्ने गरी यत्रो लामो बाँसको भाटा ल्याएर दुई हातले खसी काटे जस्तो हान्थे बुढाले हामीलाई। यस्तो पाराले सेवकाई हुँदैन। हामी पास्टर शिक्षकको बेला बेला चाहिँ मन चाहिँ त्यस्तो हुँदो रहेछ क्या, हानिदिउँ हानिदिउँ भन्ने। अरे बाबा, माया माया प्रेम प्रेम साथ वचन बाँडौँ। अर्को बाइबलमा आधारित, अघि नै पास्टरले भन्नुभयो ज्यादा कथा कहानी नगर्ने, बाइबल वचन सिकाउने भन्ने काम है त हुन्छ, वचनमा आधारित। अरे कसको छोरा को हो, कहाँ के हो, निस्तार चाड मान्ने नमान्ने भन्ने कुराहरू हामी छोडिदिउँ। अब हामी कहाँ फर्क्यौँ? वचनतिर फर्क्यौँ हुन्छ। सके जस्तो छ हौ, प्रचारको काम यति हुनुपर्छ भनेर है। हम आगे चले। यो तपाईँहरूले हर्कमान दाइले दिनुहुन्छ होला, त्यही भएर तपाईँहरूले कपी गरिराख्नु पर्दैन त्यति धेरै। अब सेवकको गुण पनि म भनिदिन्छु ल। पहिला वचन प्रचारमा के के छ? वचन छ, हामी छौँ, विश्वासी छन्। वचन प्रचारको सेवकाईमा के के हुन्छ? तयारी हुन्छ, प्रचार हुन्छ। अब तपाईँ र मेरो गुण कस्तो हुनु पर्यो? पहिला पहिला नि साथी हो, हाम्रो हजुरआमा क्या, बोजू आमा भन्थ्यौँ। आमाले के भन्नुहुन्थ्यो भन्दा कथा क्या, दन्ते कथा भन्थिन् बुढी माउले। अनि एउटा कथा चाहिँ के भन्थिन् भन्दाखेरि, यो एउटा मान्छे चाहिँ बिहे गर्न केटी माग्न गएछ अरे क्या, भगाउन। खस्रा हात बकी चाहिँ के हुन्छ अरे, एकदम काम गर्ने हुन्छ, सिपालु हुन्छ, खस्रो हात बकीलाई बिहे गरेर तपाईँले बुझिसक्नुभयो नि होइन। अनि राति गएछ अरे, यसो छाम्छ अरे क्या, केटीको हात कसलाई लैजाउँ भनेर जसको खस्रो हात छ लास्टमा चाहिँ खस्रो हात भएकीलाई लिएर गएछ अरे, यसले त काम गर्छ भनेर। लास्टमा त के भएकी रहेछ, तरुल खाएर सुठुनी खाएर हातै नधोरी सुतेकी रहेछ अरे क्या। बुझ्नुभयो नि? खस्रो हात भएको, ए ठेला उठेका हात भएकी भए त गरी खाने रहेछ है। लास्टमा त सुठुनी खाएर पिँडालु खाएर हातै नधोई बसेर सुती चाहिँ त्यसैलाई टिपेर गएछ। अर्को चोरी गर्न गयो अरे क्या। ए बाबा चोरी गर्दा हल्का कुरो नबोक है, एकदम गरुङ्गो गरुङ्गो बोक भनेछन्। गएछ मान्छे, ल गरुङ्गो कुरो चाहिँ सुन चाँदी गरुङ्गो जाँतो बोकेर फर्केछ क्या फेरि। अब हेर्नुहोस्, अब यस्तो खालको गुण, जाँतो बोक्ने खस्रो हात भएका प्रचारकको गुण यस्तै हुनु पर्यो त, अलि भएन क्या, अलि बेमेल आउँछ। त्यही भएर प्रचारकको पनि आफ्नो गुण हुनु पर्यो। हुन्छ? बिहे गर्दा कस्ती केटी बिहे गर्नु, छेत्री बाहुनले भन्छ ए 32 लक्षण कि बिहे गर है भन्थे। अनि म भन्थेँ हजुरआमालाई, आमा 33औँ लक्षण चाहिँ अलक्षिण होला है भनेर। 32 लक्षणको त को पाउने। र पनि हेर्नुहोस्, प्रचारकमा धेरैवटा गुण छन्, तर मैले फिल्टर गर्दा दुईटा कुरो चाहिँ अत्यन्तै महत्त्वपूर्ण मलाई लाग्यो, त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। पहिलो गुण चाहिँ प्रचारक, हिजो हाम्रो पास्टर डेभिडले भन्नुभयो प्रोफेटिक जर्नी भन्नुभएका अगमबाणीय यात्रा भन्दै हुनुहुन्थ्यो। यो चाहिँ के हो भन्दाखेरि परमेश्वरलाई चिनेको व्यक्तिले मात्रै परमेश्वरको वचन बाँड्न सक्छ। परमेश्वरलाई नचिनेको व्यक्तिले परमेश्वरको वचन बाँड्न सक्दैन। एउटै झल्को देखेको होस् तर परमेश्वरलाई उसले चिनेकै हुनुपर्छ वचन बाँड्नुको अगाडि। बुझ्नुभयो नि? परमेश्वरलाई चिनेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि वचनको अधीनता र आज्ञा पालनको बाटोमा रहेको र परमेश्वरमा आफ्नो मन राख्ने मान्छे प्रचारक यस्तो हुनुपर्छ। वचनको अधीनमा हुनु पर्यो साथी हो। वचनलाई काट्ने मान्छे प्रचारक हुँदैन। त्यसलाई तपाईँले पुलपिट, त्यसलाई तपाईँले बाइबल नदिनु होला। त्यो मान्छेको हृदय परमेश्वरमा छैन। मान्छे सङ्घर्ष गरिराखेको होला, यात्रामा होला, तर जो चाहिँ परमेश्वरको वचनको अधीनमा रहन चाहँदैन त्यसको चाहिँ वचन प्रचार गर्ने अधिकार छैन है। यो कुरा चाहिँ तपाईँ र मैले साँच्चै ख्याल गर्नुपर्छ। आफ्नो व्यक्तिगत जीवनमा तपाईँ र मैले साँच्चै प्रभुलाई स्थान दिएका छैनौँ, प्रभुलाई चिनेका छैनौँ भने कृपया पहिला घुँडा टेकौँ, बाइबल नबकौँ। हुन्छ? मैले भन्न खोजेको कुरा यो परमेश्वरलाई चिनेको व्यक्ति कस्तो हुन्छ भन्दाखेरि, जस्तो प्रभुले भन्नुभयो होला कसैलाई, हाम्रो सुस्मिता भाउजूलाई, सुस्मिता भाउजूले प्रभुसँगै एउटा वचन पाउनुभयो अनि सुस्मिता भाउजूले के गर्नुभयो भन्दा कसैलाई ल सुस्मिता यो 1000 रुपियाँ त्यसलाई दिनु। किन भन्दाखेरि वचनले चाहिँ दिनु भनेको छ, दयालु हुनु भनेको छ, प्रेम गर्नु भनेको छ। उहाँले बुझ्नुभयो। हेर्नुहोस् है त, त्यो त पढियो, तर यदि उहाँले त्यो वचनमा आफ्नो पाइला चाल्नु भएन भने उहाँले प्रभुलाई चिनेको छैन। त्यही भएर वचन सुन्ने मात्रै, पढ्ने मात्रै, तर कदम नचाल्ने व्यक्तिले वचन बाँड्न सक्दैन। किनकि वचनले त जीवन दिने हो, जीवनको बाटोमा हिँडेको हुनु पर्यो क्या। त्यो गवाही, त्यो अनुभव हुनुपर्छ तपाईँ र मसँग। वचन बाँड्ने मान्छेसँग प्रभुसँग बाटोमा हिँडेको गवाही हुनुपर्छ, सुखमा होस् अथवा दुःखमा होस्। यात्रा रहेछ जिन्दगी, एक्लैमा हिँडिदिन्छु भन्ने मान्छेले वचन बाँड्न सक्दैन। ख्याल गर्नुहोस्, यो परमेश्वरबाट आएको होइन, त्यस्तो पाराले वचन बाँडिँदैन। किनकि भित्री हृदयबाट के भन्ने मान्छे हुनु पर्यो, तपाई मेरो म तपाईको, अनन्तलाई हाम्रो प्रीत, दुःख सुखमा दिलो ज्यानले सधैँ गाउँछु ख्रिस्टको गीत। सत्य सुन्दर सिद्ध मानिस हुनुहुन्छ प्रभु ख्रिस्ट, उहाँसँग साटे मैले अनन्त अनन्तलाई चोखो प्रीत। प्रभुसँग हिँडेको त्यो छोटो भए पनि यात्राको अनुभव हुनु पर्यो। प्रभुले प्रार्थना गर भन्दा प्रभु म प्रार्थना गर्छु, प्रार्थना निराश नभई प्रार्थना गर भन्दाखेरि हो प्रभु मैले देखेको छैन तर म तपाईँसँग बिन्ती गर्छु भन्ने मान्छे हुनु पर्यो। प्रेम गर भन्दा हो प्रभु जिउ प्रभु म दिन्छु, म गर्छु, म अगाडि बढ्छु प्रभु भनेर त्यो सानो सानो पाइला चालेको अनुभव भएको मान्छे हुनुपर्छ वचन बाँड्ने। तपाईँहरूको अनुभव के छ पास्टर अगुवा साथी हो? यो कुरा ख्याल गर्नु पर्यो क्या। वचन प्रचार गर्ने मान्छेले प्रभुलाई साँच्चै चिनेको, परमेश्वरले भनेको कुरामा पाइला चालेकै हुनुपर्छ। तपाईँ गन्तव्यमा नपुग्नु भएको होला, म गन्तव्यमा पुगेको नहोला, तर पाइला परमेश्वरमा चालेको मान्छेले मात्रै वचन बाँड्न सक्छ, किनकि उसले त्यो यात्रामा परमेश्वरलाई अनुभव गर्छ क्या। बुझ्नुभयो नि? आमेन। हामी त्यस्तो मान्छेले प्रचार गर्नु पर्यो। त्यही भएर उरन ठेउला मान्छेहरूलाई प्रचार गर्न नदिनुहोस्। जेएफसीमा त्यस्तो मान्छे छैन, तर मैले कहाँ कहाँ देखेको छु अरू मण्डलीहरूमा। म सिलगढीमा बस्दाखेरि एकजना दाइले एमडिभ गर्नुभयो, अनि उहाँको गुनासो चाहिँ के थियो भन्दा, मेरो पास्टरले मलाई वचन बाँड्नै दिएन। हो, पास्टरमा पनि समस्या थियो, तर उहाँको चाहिँ समस्या मैले के देखेँ भन्दा उहाँलाई चाहिँ स्थान चाहिने क्या, उहाँलाई चाहिँ ठाउँ दिनुपर्ने। मैले पढेँ, म योग्य भएको छु, मलाई वचन बाँड्न ठाउँ देऊ भनेर एकदम खोसेर लिने खालको मान्छे हुनुहुन्थ्यो। त्यस्तो आत्माले काम गर्दैन वचन बाँड्दा। प्रभु तपाईँले दिनुभयो भने म लिन्छु, तपाईँले दिनुभयो भने मलाई हुन्छ, तपाईँले दिनु भएन भने ठिकै छ। अयुबले भने जस्तो बुढीले के भने, ए तेरो परमेश्वर काम नदिने, सबै सक्यो, अझै प्रभु प्रभु भन्छस्, प्रभुलाई सरा पनि मर भन्दाखेरि के भन्यो अयुबले, ए बुढी, खालि राम्रो कुरा मात्रै परमेश्वरबाट लिने हो र? म नाङ्गै आएँ, म नाङ्गै जान्छु, तर के होस्, परमेश्वरको नामको प्रशंसा होस्। यो यात्रामा हिँडेको मान्छे हुनुपर्छ। दुःखमा पनि सुखमा पनि प्रभुसँगको अनुभव हुनुपर्छ है। वचन बाँड्ने मान्छेसँग हुन्छ परमेश्वरसँगको सम्बन्ध, परमेश्वरलाई चिनेको त्यति मात्रै होइन, वचन बाँड्ने मान्छे जीवनलाई बुझेको हुनु पर्यो। त्यही भएर कसैले पो के भनेको थियो भन्दाखेरि प्रचारकहरूलाई, पास्टरहरूलाई चाहिँ परमेश्वरबाट धेरै ताडना आउँछ अरे क्या, धेरै चोट खान्छन्, धेरै पीडा पाउँछन् उनीहरूले। किन भन्दाखेरि अनि जीवन बुझ्दै जान्छन्, प्रभुको नजिक हुँदै जान्छन्, अरूलाई माया देखाउन सक्छन्। जीवन बुझेको भनेको के हो भन्दा मान्छेलाई प्रेम गर्ने मान्छे र जीवनका परिस्थितिहरूमा वचनको छाया भएको, वचनको शीतलता ताप्ने, वचनको छारीमा गएर सुस्केर हाल्ने मान्छे, बुद्धि भएको मान्छे हुनु पर्यो वचन बाँड्ने मान्छे। जस्तो हिजो पास्टरले भन्दै हुनुहुन्थ्यो, दुई प्रकारका के छन् व्यवस्थाहरू, नियमहरू छन्, एउटा परिवर्तनीय, अर्को अपरिवर्तनीय। जबसम्म हाम्रो परमेश्वरसँग सम्बन्ध छ, हामी के गर्छौँ, वचनलाई हरेक परिस्थितिमा जोड्न सक्छौँ, परमेश्वरको आज्ञालाई जोड्न सक्छौँ। जब तपाईँसँग परमेश्वरसँग सम्बन्ध छैन, तपाईँ परमेश्वरको वचनलाई जीवनको परिस्थितिमा जोड्न सक्नुहुन्न। तपाईँले वचनमा छारी लिनुभएको छैन, तपाईँसँग परमेश्वरबाट आउने बुद्धि छैन। त्यस्तो अवस्थामा तपाईँ के प्रचार गर्नुहोला भन्दाखेरि पैसाको मामलामा प्रचार गर्नुभयो भने ए पैसा कमाउनु त हो, जसरी भए पनि कमाइ भइहाल्यो। त्यसको मतलब के हो, लुट्दै कमाऊ, ढाँट्दै कमाऊ, छल्दै कमाऊ। त्यो त नेपालमा पुरा भइरहेको छ, मण्डलीमा पनि हुन्छ क्या साथी हो त्यो कुरा। खालि नेपालमा मात्रै होइन, हामी यही समाजदेखि आएको मान्छे होइन र। अघि नै पास्टरले भन्दै हुन्थ्यो हामी समाज बोकेर आएका छौँ, तर त्यसलाई भत्काउनु पर्यो भनेर। हो, यो कुरादेखि टाढिएको व्यक्ति चाहिँ प्रचारक हुनु पर्यो। संसारको सोच होइन, परमेश्वरको वचनको छाया तपाईँ र ममा छ कि छैन हाम्रो जीवनमा। यदि परमेश्वरको वचनको छाया छ भने के छ भन्दा तपाईँको जीवनबाट विवेक बग्छ, जीवन बग्छ विश्वासीको परिस्थितिको लागि। यो त जीवन चलाउने बाटो देखाउने काम हो नि त प्रचार भनेको त, होइन र? हो। अब यदि तपाईँ संसारको जस्तै कुरा गर्नुहुन्छ, अस्पष्ट कुरा गर्नुहुन्छ, अधिकार बिनाको कुरा गर्नुहुन्छ भने तपाईँलाई किन सुन्ने हो नि त? तपाईँ बुबा हो भने आफ्नो छोराछोरी हुर्काउनको लागि तपाईँले एउटा स्ट्यान्ड लिनुहुन्छ, यो चाहिँ हाम्रो मूल्य मान्यता हो भन्ने कुरा। तपाईँ अगुवा हो, तपाईँ पास्टर हो, तपाईँ गोठालो हो भने तपाईँले जीवनको लागि एउटा स्ट्यान्ड लिनुहुन्छ। यो चाहिँ जीवनको बाटो, यो चाहिँ साँघुरो बाटो हो, यो चाहिँ परमेश्वरले देखाएको बाटो हो भनेर अधिकारका साथ एकदम स्पष्टसँग तपाईँ परमेश्वरको वचनलाई भन्नुहुन्छ नि त। अनि त्यही वचन तपाईँ विश्वासीहरूको बिचमा पालन पनि गर्नुहुन्छ। तपाईँ वचनलाई आफ्नो सहजतामा लिनुहुन्न। हो, हामी सबै पापी छौँ साथी हो, हामी सबै कमजोर छौँ। तर एउटा अनुरोध तपाईँ दाजुभाइ दिदीबहिनी, प्रचारक, पास्टर, सेवकहरूलाई मेरो के हो भन्दाखेरि, प्रभु म तपाईँको वचनको अधीनमा चाहिँ बस्छु, तपाईँको वचनको छायामा परोस्, म मरौँ बाँचौँ मलाई मतलब छैन, तर तपाईँको वचनको छाया मुनि मलाई राख्नुहोस्। म तपाईँको विवेकमा बाँच्ने मान्छे, म संसारको बुद्धिमा होइन, तपाईँको बुद्धिमा बाँच्छु। हेर्नुहोस्, एकजना मेरो साथी थियो क्या, त्यही जिजस दाई भन्ने। अनि एकजना पास्टर दाइले जसकोमा हामी जान्थ्यौँ बेला बेला सेवकाईको लागि, त्यो साथी किन त्यहाँ जाँदो रहेछ भन्दा एउटा सानो जुनियर बहिनीलाई चाहिँ मन पराएछ क्या मोराले। त्यो सेवा गर्न गएको होइन, प्रभुको आराधना गर्न गएको होइन, केटी मन पराएछ। अब केटी पनि उस्तै रहेछ, पहिला एउटा बच्चा जन्माएर बुढो छोडेर आएर चाहिँ हामीलाई थाहा थिएन क्या।
अनि दादा दादा भन्थे यो केटोलाई पनि, दादा दादा भन्दा पछाडि त कहाँ कहाँ कुरो पुगेको रहेछ, म सोझो मान्छे मलाई के थाहा। अब त्यो मान्छे आउँथ्यो त्यहाँ, किनकि त्यो बहिनीसँगै आउँथे, बेला बेला आउँथ्यो। अनि त्यो पास्टरले मलाई एकचोटि के भन्नुभयो भन्दा, शेखर भाइ, यो भाइ त आफ्नै बुद्धिमा चल्दो रहेछ हौ, आफ्नै बुद्धिमा। कुनै पनि विश्वासीले अथवा तपाईँको मण्डलीको कसैले पनि तपाईँलाई यो कुरा नभनेको सबैभन्दा खराब कुरा हामी अगुवाहरूलाई आउन सक्ने चाहिँ के हो भन्दा आफ्नै बुद्धिमा चल्ने, आफ्नै बलमा चल्ने। यो चाहिँ हामीलाई कसैले नभनोस्, परमेश्वरमा चल्ने चाहिँ भनुन् न, त्यो देखुन् न है मान्छेले, हुन्छ। हामीसँग यो हुनु पर्यो, वचनमा चल्ने चाहिँ हामी अगुवाहरू हुनु पर्यो। हाम्रो वचनको सेवकाई हामी वचनमा चलेर मात्रै गर्न सक्छौँ। ल, यति कुराहरू हामी आफ्नो मनमा राखौँ। ल, अब छुट्टी दिएँ एकछिनको लागि, 15 मिनटमा हम आएगा।